तिमीहरू हेर्न हो?
हेर्न आएको, अब टिकट नकाटिकन टिकटको पैसा माग्ने हो।
यो कुन ग्रुप हो? कुन ग्रुप हो यो? कुन ग्रुप हो यो?
यो फिल्म बन्द गर्नुपर्छ, नभए तोडफोड हुन्छ यहाँ।
हजुर, लामा खोइ कहाँ छ के? बिचरा अब त्यो लामाले के बिचरा तिनीहरू जे पनि गर्नु।
फिल्म बन्द भएन?
मिरुनाको फोटो आगो लाउनु पर्छ यहाँ, खै फोटो।
तपाईँहरू छ नि दाइ, कुनबाट आउनु भएको? केबाट आउनु भएको?
हामी त अब बुद्धिस्टबाट आएको हामी।
बुद्धिस्टबाट हो?
हामी बुद्धिस्टबाट, यस्तो बुद्धिस्टको काममा यस्तो गर्ने हो? त्यसको इज्जत गयो अब।
त्यसले यस्तो के दाइ, लामाको ड्रेसमा हात हाल्ने हो त्यसले? त्यो को हो त्यो मासले? त्यसले होइन, मलाई सबभन्दा चित्त दुख्ने त्यसले लामा ड्रेसमा हात हालेको हो क्या त्यसले, होइन? त्यो को हो त्यो? लामाको बेइज्जत गर्ने, बुद्धको अपमान गर्ने त्यसले,
त्यो पनि फुर्बा तामाङ भनेको
बुद्धको अपमान गर्ने त्यसले। त्यो पनि खाँदा ड्रेस निकाल भन्ने को हो त्यो मान्छे? रोक्नुपर्छ मासले।
त्यसको फिल्म कुन फिल्म हो, त्यो फिल्म सबै तोडिदिनु। त्यसको फिल्म बन्द गर्नुपर्छ।
त्यसले लामाको ड्रेसमा कसले हात हाल्ने हो?
हुन त होइन, यो खेल्छ यो चाहिँ हामी पनि
को हो त्यो? यो बन्द गर्नुपर्छ दाइ।
हामी शेर्पा तामाङ सबै सबै हामी मिलेर यसको फोटो पोल्नुपर्छ।
सबै मिलेर गर्नुपर्छ।
यसको फोटो कहाँ छ?
बाल्नुपर्छ दाइ।
खोइ यसको फोटो कहाँ छ? त्यो फोटो
फोटो यहाँ छैन, भित्र एउटा त्यहाँ छ। अब यो बन्द गर्नु पर्यो जसरी भए पनि।
यो बन्द गर्नुपर्छ।
हो, यो बन्द गराउँदै आएको सजिलो पनि छैन।
खै ताने हाम्रो खै
एउटा त्यहाँ भित्र गएर त्यहाँ
यो
लाइभ गर्छु नि यहाँ मेरो यसो गर्छु नि मेरो लाइभ।
नाइ
कहाँ गयो है? बाइट लिनु, सरी बाइट लिनु।
तिम्रो चौकीबाट हो। यहाँ दाइलाई भन। दाइ, तपाईँहरूले किन आन्दोलन गर्नुभएको? यता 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 बाइक लिन गुलाबको दाइलाई। तपाईँहरूले नि किन यो गरिरहनु भएको छ?
यही हो।
हामी यहाँ जम्मा भएको मूल कारण चाहिँ के हो भने एउटा फुर्बा तामाङ जो एउटा सानो बालक हुनुहुन्छ, सानो सानो नै हुनुहुन्छ उहाँ एउटा भिक्षु हुने बेला पनि छैन। सानो अवस्थामा उहाँलाई एउटा कुटपिट गरी अनि उहाँलाई एउटा जेल चलान गरेको एउटा अवस्था छ। जेलमा
एउटा सिसी क्यामेराको फुटेजसम्म आजसम्म आएको छैन। उसले उसको जातमा निचेरेर त्यो चिज आउनु पर्यो पहिला। खुलामा राखिएको छ, पुलिस प्रशासन लागेको छ भनेपछि एउटा हिरोइनले प्रशासन लाउने, एउटा नेताले प्रशासन लाउने, एउटा हलवालाले चाहिँ नि हामी एउटा दर्शकलाई चाहिँ नि यस्तो अपमान गर्ने हो भने कहिलेसम्म हल बन्द
क्यामेरा।
आम बुद्धिस्टले आन्दोलन गर्ने। रिहाई मात्रै भएर भएन, यो ठुलो अपमान भयो। रिहाईले सरी एउटा मुखले मात्रै सरी भएन, माफी मात्रै मागेर भएन, कबड्डी फोनै बन्द।
तपाईँ आज पनि
एउटा लामाको भेष लगाएको भरमा एउटा हल के भन्छ फिल्मको एउटा गुम्बा गुम्बाबाट चाहिँ हल हलमा लामा पुग्दाखेरि यस्तो अपमान गर्छ भने यो फिल्मलाई सो प्रदर्शन गर्नु। फिल्ममा भएका लामाको वस्त्र लगाएर लामाको जुन सिन छ,
आज तपाईँ के के गर्नुहुन्छ यो
आज हामी सम्पूर्ण हलहरूमा जहाँ जहाँ कबड्डी फोर लागिरहेछ सबै हलमा हामी जानेछौँ र सबै ठाउँमा हजुर, हामी होइन थुनामा राखेको न्यु रोड, हामी त्यहाँ जान्छौँ। हाम्रो लामाको सुनाइ भएपछि त्यहाँबाट छुटेपछि हामी हलमा प्रदर्शनी छुट्ने पनि हाम्रो हल।
तपाईँ पनि हो है? किन आन्दोलन गर्नुभएको है?
हजुर, हामीले त्यो हाम्रो त्यो लामाको माथि हातपात त्यो झुटो अरू
कति बेलासम्म कराउन दिने हो? कति बेलासम्म कराउन दिने? कबड्डीको चिया दियो।
हामी तल जाने होइन क्या तपाईँको, किन हामी जाने तल?
चलचित्र बोर्डमा चाहिँ हाम्रो बुद्धिस्ट सङ्घहरूले चाहिँ खबर गर्ने कबड्डी कबड्डी चलाउनु भएन क्या मेन।
बुद्धिस्ट सङ्घबाट हो?
हजुर,
त्यो बुद्धिस्ट सङ्घबाट नि त्यो
सबैजना हो?
सबै बुद्धिस्ट सङ्घै हो नि हामी सबै।
सबैजना हो?
हामी सबै बुद्धिस्टै हो। एउटा लामामाथि धेरै दुर्व्यवहार भएको छ, त्यसको लागि चाहिँ हामी
बोल्न पनि आउँदैन बिचरा लामा, बोल्न
त्यो लामा यस्तो सोझो छ,
उहाँले त माफ मागेको थियो, सरी भन्नु बिचरा
सरी भन भनेको छ, सरी भनेको छ, भन भनेको छ, त्यही भनेको छ।
थप्पड हानेको छ, एउटा ड्रेस लगाएको छ, एउटा बिच्छुमाथि त्यस्तो अन्याय गर्नुहुन्छ। ऊ एउटा पब्लिक फिगर हो होइन?
त्यो बोल्न पनि
त्यो पनि चौकीभित्र पनि हालेको छ नि, चौकीभित्र हालेर धुलाई पनि चौकीमा हालेको क्या
चौकी पनि हालेको छ, त्यस्तो उसको थोरै पावर छ भनेमा त्यस्तो गर्नु मिल्छ? एउटा लामा के लामाले फिल्म हेर्नु हुँदैन? त्यो फिल्ममा लामाकै ड्रेस युज गरेको छ होइन? गरेको छैन थोरै।
उसको त त्यो त लामा त गेस्ट हो नि, उसको फिल्म हेर्न आएको हो नि त।
थोरै उसलाई टच गर्छ, थोरै उसलाई
भिडियो चाहिँ नगर यहाँ हेर, बनाएको कि भिडियो बनाएको?
मान्छे नाम भएपछि
व्यापक भएछ होइन?
यहीबाट असर पर्छ क्या।
तपाईँ यही योमै हुनुहुन्छ नि होइन?
म योमै हो, खै त म माथि
के होला म्याम?
अफिस जान पर्यो।
बाहिर जानु है।